तिनवटा भर्जिन केटाहरूको चाहिँ यौनप्रतिको चाहको जर्नी हो कि।
टाइटल मिस्टर भर्जिन भनेको हाम्रो होल स्टोरीको समरी हो। सो समरीमा नजानुहोस्, आरामले हजुर पनि इनफ्याक्ट आफ्नो दिदीबहिनी दाजुभाइसँग गएर हेर्न सक्नुहुन्छ।
जाडोको बेलामा काम गरियो होइन, तर त्यही पनि रात काम गर्दाखेरि पनि हाम्रो टिम यस्तो थियो, माहौल यस्तो थियो कि त्यो जाडोलाई हामीले त्यति गरेनौँ, हामी गर्मी फिल गर्दै रमाइलो गर्दै काम गऱ्यौँ।
साँघुरो सोचलाई फराकिलो बनाउनका लागि पनि हामीहरूले मिस्टर भर्जिन चाहिँ बनाउने सोच गरे हो।
अहिलेको समाज फेरि कस्तो छ, केटा र केटी मात्र होइन, we know about like bisexuals and gays and lesbian and all those community as well. So हामीले यो मुभीमा केटा र केटीको मात्र होइन कि we are trying to put all those LGBT ग्रुपलाई पनि।
यौन मनोविज्ञान पढ्छौँ, जस्तो बीबीका यौन मनोविज्ञानका कथाहरू पढ्छौँ, बुकमै छ भने अब यो मिस्टर भर्जिनलाई पनि पचाउन सक्नुपर्छ भन्ने हाम्रो मान्यता
it's full on 2 घन्टाको फिल्म छ। त्यति चाहिँ म स्योरिटी दिन्छु कि तपाईँ 2 घन्टा फिल्म हेरेर निस्किने बेलामा चाहिँ तपाईँहरू सबैले या जनताहरू सबैले रिलेट गर्नुहुन्छ। मैले पनि यस्तो गरेको थिएँ, म पनि त्यहाँ पुगेको थिएँ, मेरो पनि यस्तो घटना भएको थियो, मैले पनि यस्तोलाई भेटेको थिएँ हुन्छ नि। सो यो रिलेट गर्नु र जहाँसम्म मलाई लाग्छ अहिले हाम्रो ट्रेलर आइसकेपछि जस्तो यो डाइलग्सहरू या अलिकति डबल मिनिङ डाइलग्सहरू छ अफकोर्स छ होइन, त्यसलाई चाहिँ हामी नकार्न मिल्दैन, तर त्यो आवश्यक भएर र रमाइलो वेमा छ कि त्यो कि हामी त्यो जबरजस्ती त्यो हालेको जबरजस्ती ठुसेको भन्छ नि, त्यस्तो छैन यसमा।
आवश्यक भएरै राखेको
र जहाँसम्म मलाई अर्को कुरा चाहिँ मलाई लागेको थियो, मान्छेहरू हलबाट निस्किने बेलामा डाइलगहरू हुन्छ नि, मान्छेहरूले बोल्दै पनि निस्किने हुन्छ नि जस्तो लाग्छ कि मलाई चाहिँ।
बोल्दै निस्किन्छ होइन। जस्तो अहिले पनि युट्युबको चाहिँ जस्तो ट्रेलरको कमेन्टमा धेरैले हामीले त्यहाँ बोलेका संवादहरू तल लेखिएका छन् क्या। त्यो कारणले गर्दाखेरि सम्भवतः त्यो पन्च लाइनहरू चाहिँ बोलिन्छ होला। हामी सबैले एउटा समय पार गरेका छौँ। जस्तो अलिक साना मान्छेहरू युवा हुँदैछन्, युवाहरू प्रौढ भए, प्रौढ भइसकेपछि प्रौढ मान्छेहरूले हेर्दाखेरि पनि आफ्नो युवा अवस्थालाई फर्केर रिलेटेड गर्न मिल्छ र युवाले त यसै पनि यौनप्रतिको चाहना सबैलाई हुन्छ, त्यो स्वाभाविक पनि यो प्राकृतिक कुरा हो, त्यसलाई नकार्न सकिन्न। हामीले त्यसलाई फिल्ममा मनोरञ्जनको रूपमा प्रस्तुत गर्न खोजे मात्र हो। त्यसले चाहिँ गलत सन्देश अथवा त्यसले चाहिँ समाजलाई नै विकृतितिर उन्मुख गर्ने भन्ने हाम्रो चाह होइन। हरेक युवाले त्यो एउटा सिचुएसनबाट गुज्रिनुपर्छ भन्ने कुरा मात्र हो फिल्म चाहिँ।
फेरि यो हाम्रो समाजमै घटिरहेकै घटनाहरू, केही कुनै पात्रहरू त्यस्तो भेटेर उ गरेर नै डाइरेक्टर साहबले या स्टोरी राइटर जो हुनुहुन्छ उहाँले त्यहीँबाटै उठाएर लिएको, कुनै यो अर्कै प्लानेटबाट या अर्कै ग्रहबाट त्यस्तो आएर कुनै त्यो फिक्सनल या त्यस्तो केही पनि होइन, हामीहरूले भोगिरहेकै घटिरहेकै घटनाहरू नै।
एउटा मात्र छ।
र अघि नै दाइले पनि सोध्नु भएको थियो, हाम्रो यो चाहिँ दाइले भन्नुभयो एक रातको मात्रै कहानी हो र हामीले लगभग कति 26
उमेश दाइ, अलिकति कार्ड
27 राति मात्र सुटिङ गऱ्यो
27 अरूहरूले रात, अरूले दिन काम गर्छ, हामीले 26-27 रात काम गऱ्यौँ,
एउटा कार्ड दिनु
अनि दिनभरि सुत्यौँ, रातभरि उठ्यौँ।
मिल्दैन।
काम गऱ्यौँ। अनि हाम्रो मोस्टली चाहिँ काठमाडौँको ठमेलमा सुटिङ भयो। पुस र माघको मिड त्यो उग्र गर्मी सरी जाडोको बेलामा काम गरियो होइन, तर त्यही पनि रात काम गर्दाखेरि पनि हाम्रो टिम यस्तो थियो, माहौल यस्तो थियो कि त्यो जाडोलाई हामीले त्यति गरेनौँ, हामी गर्मी फिल गर्दै रमाइलो गर्दै काम गऱ्यौँ। It was fun. अब अहिले भदौ 1 गतेबाट रिलिज हुँदैछ होइन, अब हामीले गर्नुपर्ने काम हाम्रो काम सकिसक्यो।
हाम्रो काम सक्यौँ।
अब अलिअलि यही अब यो कामहरू चाहिँ बाँकी छ होइन। सो फाइनली अब भदौको 1 गते आउँछ।
उमेश दाइ, एक्स्ट्रा कार्ड छैन है।
र लास्टमा एउटा भन्न मन लागेको कुरा चाहिँ के छ भनेपछि हेरेर चाहिँ कमेन्ट गरिदिनु होला। अब त्यो मेरो साथी त्यसले त्यस्तो भन्यो, त्यसलाई त सबैको विचार एउटै हुन्छ भन्नु हुँदैन नि त। तपाईँको साथीलाई मन नपरेको चिज तपाईँलाई मन पर्न सक्छ, तपाईँको साथीलाई मन परेको चिज तपाईँलाई मन नपर्न सक्छ। सो उसले भनेको चिजलाई त्यसले त्यस्तो भनेको थियो, त्यसैले म गएन, हेरेन मैले, त्यो त यस्तो छ अरे भनेर नभनिदिनु होला।
रहन्छ
एटलिस्ट गएर हेरिदिनुहोस्, हेरिसकेपछि बरु राम्रो छ भने राम्रो छ भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो छ भनिदिनुहोस्, हामी चाहिँ सुन्नको लागि तयार छौँ। धन्यवाद।
नमस्कार, म मरिष्का पौडेल। मिस्टर भर्जिन मुभी कमलजीले भनिसक्नुभयो, गौरवजीले भनिसक्नुभयो, तिनजना युवाहरू जसलाई चाहिँ आफ्नो यौन जिज्ञासा र उहाँहरूको सोच त्यसलाई चेस गर्ने क्रममा चाहिँ भेटिने पात्र रोजीको क्यारेक्टर म निर्वाह गर्दैछु।
एकछिन त तपाईँले यस्तो गरौँ कि यो फोटो चाहिँ दाइले दिनुहुन्छ उमेश दाइले, अनि सुट गर्ने स्टाइलको फोटो चाहिँ योबाट खिचेर खिचाउँ त, अनि अरू लिएर आए हुन्छ है।
मुभी मसँगमा कसरी आइपुग्यो भन्दा एक दिन randomly I got call from director, अनि म उहाँलाई भेट्न गएँ। जाँदाखेरि अब अफकोर्स वान लाइन सुन्नको लागि नै गएको, बट then first thing डिरेक्टरले भन्नुभएको चाहिँ के थियो भन्दा, म तिमीलाई स्टोरी भन्नुभन्दा अगाडि पनि नाम भन्छु भनेर भन्नुभयो। अनि त्यसको रिजन बिहाइन्ड that was पहिला पनि मभन्दा अगाडि अरू एक्टरहरूकोमा कुरा गइसकेको रहेछ एक्ट्रेसहरूकोमा। अनि कुरा चाहिँ के आएको रहेछ भने टाइटल चेन्ज गर्नुभयो भने चाहिँ म मुभी गर्छु भन्ने कुरा आएको रहेछ। सो त्यो कुराले चाहिँ उहाँ चाहिँ अलिकति हिचकिचाएर मैले पनि त्यही भन्ला कि भन्ने सोचेर उहाँले त्यसो भन्नुभयो। So I said like I'm cool with the name, किन भन्दा जस्तो मेरो पहिलाको मुभीहरूको नाम थियो होइन, के म तिम्रो होइन र चपली हाइटु, लप्पु एन्ड अल, त्यसमा पनि मिस्टर भर्जिन नाम किन दिइन्छ भन्दा त्यो होल हाम्रो स्टोरीको एउटा समरी हो नि त। मान्छेले झट्ट त्यो नाम हेर्दा चाहिँ के बुझ्ने त भन्ने कुरा हो नि त। सो कन्टेन्ट हेरेँ, मलाई मन पऱ्यो, I said yes. अनि म चाहिँ ठमेलको कल गर्लको रोल प्ले गर्दैछु। मुभी सुटिङभन्दा अगाडि म डिरेक्टर, असिस्टेन्ट डिरेक्टरहरूसँग चाहिँ ठमेलमा गएँ, सेक्स वर्करदेखि लिएर बारमा काम गर्ने मान्छेहरू, महिलाहरूलाई भेटेँ। अनि उहाँहरूको पर्मिसन लिएर नै मैले एक्चुली क्लिप फ्यु भिडियोज मेरो आफ्नै फोनमा उहाँहरूसँग कुरा गरेँ, स्टोरी उहाँहरूको सुनेँ, कसैको रहर, कसैको बाध्यता, कसैको रहर र बाध्यता मिश्रित स्टोरीहरू पाएँ। र आफूले आफ्नो क्यारेक्टरमा गर्नुपर्ने काम, ड्रेसदेखि लिएर मेकअपदेखि लिएर त्यो क्यारेक्टराइजेसनमा काम गरेँ। अनि it was very fun working with the team. Bisharad Basnet सरको पहिलो डिरेक्टोरियल भेन्चर हो, पहिलो फिल्म डिरेक्सन गर्दै हुनुहुन्छ। एट the same time हामीहरूले चाहिँ काम गर्न पायो नेपालको फर्स्ट सेक्स कमेडीमा। So we really feel glad and happy about it, किनकि मुभी हेरिसकेपछि प्रतिक्रिया राम्रो नराम्रो दुइटै आउँछ र हामी त्यो लिनलाई तयार पनि छौँ। Like my co actor said, नहेरेर टिका टिप्पणी गर्नुभन्दा पनि हेरेर चाहिँ राम्रो नराम्रो प्रतिक्रिया दिनुभयो भने हामीलाई के हुन्छ भन्दा हामीले फर्स्ट टाइम यस्तो जनर प्रेजेन्ट गर्दैछौँ, ल्याइरहेछौँ होइन। सो राम्रो भयो भनेर भन्नु भने it will be one trend setter. अनि फ्युचरमा कसैले सेक्स कमेडी जनरमा मुभी बनाउन चाहनुहुनेहरूलाई प्रेरणा मिल्छ र केही गलत छ, राम्रो लागेन भनिदिनु भयो भने पनि हामीलाई पनि त्यो एउटा सिक हुन्छ र फ्युचरमा we can better हामीले काम गर्न सक्छौँ। And it was wonderful experience. रात जहिले पनि रातमा मात्र हामी सुट गर्थ्यौँ, एक्सट्रिम कोल्ड, अनि working with various actors like Gaurav Pahari, Kamalmani Nepalji, Vijay Baralji, Rabindra Jhaji, and there so many other actors, Srijana Subba. It was wonderful. यस्तो छ हेर्नु, एउटा परिवारबाटै स्टार्ट गरौँ है, जस्तै मेरै परिवारबाट स्टार्ट गरौँ। मेरो जब मेन्स्ट्रुएसन पिरियड मेरो स्टार्ट भयो, मैले क्लियरली मेरो ममसँग ड्याडसँग म सेयर गर्थेँ, पेट दुख्यो, केही भयो, बिरामी डक्टर कहाँ लग्नु पऱ्यो भनेपछि होइन। त्यस्तै मेरो भाइलाई के भयो भने we share, हाम्रो फ्यामिलीमा we share, and I'm sure हजुरको फ्यामिलीमा पनि सेयर हुन्छ। हजुरको आफ्नै दिदीबहिनी होला, छोरी होला, जो हरेक कुराबाट गुज्रिरहनुहुन्छ, भाइ दाइ होइन। सो why not यो कुरा, किन भन्दा एक न एक दिन हामी त्यो ठाउँमा पुग्छौँ definitely in one way or the other. अहिलेको समाज फेरि कस्तो छ, केटा र केटी मात्र होइन, we know about like bisexuals and gays and lesbian and all those community as well. So हामीले यो मुभीमा केटा र केटीको मात्र होइन कि we are trying to put all those LGBT ग्रुपलाई पनि इन्क्लुड गरेर नै हामी अगाडि बढेछौँ। किन भन्दा this is the topic we should be talking about भनेर। जस्तै कमलमणिजीले भन्नुभयो स्कुलमा सेक्स एजुकेसन दिइन्छ भने why not talk about it. Movie गौरवजीले भन्नुभयो कम लाइक पहिला पनि कुरा भएको थियो, कमेडी मुभी बन्छ, फ्यामिली ड्रामा, सोसल ड्रामा, यताउता थ्रिलर बन्छ, why not sex comedy? Let's take it easily. एकदम मैले भने नि स्टोरी, त्यो टाइटल मिस्टर भर्जिन भनेको हाम्रो होल स्टोरीको समरी हो। सो समरीमा नजानुहोस्, आरामले हजुर पनि इनफ्याक्ट आफ्नो दिदीबहिनी दाजुभाइसँग गएर हेर्न सक्नुहुन्छ।
होइन, अर्को कुरा पनि छ, जस्तो पच्ने र पचाउने भन्ने कुरा चाहिँ हाम्रो समाजमा हामीले नै हो नि त सुरुवात गरेर। तपाईँले कति पचाउने भन्ने कुरा तपाईँमा भर पर्छ कि मैले कति पचाउने भन्ने कुरा। जे चिज प्राकृतिक रूपमा तपाईँलाई दिएको छ त्यो चिज नपच्ने भन्ने कुरा हुन्न, पहिलो कुरा। दोस्रो कुरा हामी चाहिँ हाम्रो छोरोको उमेर पुग्यो अब भनेर बिहे गरिदिने, केटी खोजेर बिहे गरिदिने चलन छ, त्यसलाई चाहिँ हामी पचाउन सक्ने, जोडी खोजिदिनलाई चाहिँ होइन, अथवा छोरीलाई चाहिँ उमेर पुग्यो भनेर चाहिँ ज्वाइँ खोज्ने चलन चाहिँ पचाउन सक्ने। तर आखिर उनीहरूलाई त्यो जोडी बनाइदिनु भनेको यौनसँग सम्बन्धित कुरा हो भनेको चाहिँ प्राकृतिक कुराहरू के लागि हो त्यो पनि, किनभने सन्तान उत्पादन भनेको पनि प्राकृतिक कुरा हो, त्यो कुरा चाहिँ हामी पचाउन सक्ने। तर अब सेक्स कमेडीमा चाहिँ फिल्म बन्दाखेरि नपस्ने भन्ने कुरा हुन्न। हामीहरूको सोचलाई, साँघुरो सोचलाई फराकिलो बनाउनका लागि पनि हामीहरूले मिस्टर भर्जिन चाहिँ बनाउने सोच गरे हो, किनभने त्यो सोच्नु आवश्यक छ क्या अबको समाजमा। हामी लुकी लुकी चाहिँ युधिर थापाका पुराना चाहिँ यौनसँग सम्बन्धित उपन्यासहरू पनि पढ्न सक्ने, तपाईँ लुकी लुकी निलो चलचित्र हेर्न सक्ने, हामी सक्ने भने ए बाबा यौनसँगको कन्टेन्ट चाहिँ किन चाहिँ पचाउन नसक्ने भन्ने कुरा हो। फ्राइडको चाहिँ हामी यौन मनोविज्ञान पढ्छौँ, जस्तो बीबीका यौन मनोविज्ञानका कथाहरू पढ्छौँ, बुकमै छ भने अब यो मिस्टर भर्जिनलाई पनि पचाउन सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
र यसमा अर्को के छ भन्दाखेरि मिस्टर भर्जिनमा चाहिँ हामीले यो भल्गारिटी यो मुभीमा छैन। जुन एक किसिमको हामी यो नाम टपिक सुन्छौँ नि भर्जिन भने त्यो के होला त्यस्तो भनेर सबै दिदी भाइ दाजु बहिनी सबैजना मजाले बसेर हेर्न सकिने एकदम हेल्दी इन्टरटेनमेन्ट, एकदम पुरै मनोरञ्जन दिने फिल्म छ।
फेरि अर्को कुरा के रहेछ भने अङ्ग्रेजीमा सुन्दाखेरि चाहिँ एकदम अपवर्ड लाग्ने मिस्टर भर्जिन होइन, त्यसलाई नेपालीमा उल्था गर्ने त महोदय कुमार हुन्छ, हामी छोराकै नाम कुमार राख्छौँ होइन। त्यो कारणले गर्दाखेरि कुमार भन्नु त सामान्य कुरा हो नि, जो पनि कुमार हुनसक्छ
क्वेसनको लागि धन्यवाद। र हामीले पनि के गर्यौँ भने सुरुदेखि नै अलिकति अब हाम्रो डिरेक्टर साहबले भने सोनिकालाई एकचोटि अब उसको चलाइरहेको छ युज गरौँ भने हामीले पनि धेरै के गर्यौँ, फेसबुकमा आएको कमेन्ट होइन अनि युट्युबमा आएका भिडियोका कमेन्टहरू हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो हाम्रो मुभी चाहिँ त्यस किसिमबाट छैन भनेर हामीले त्यसको भ्रम चिर्नै पर्छ भनेर चाहिँ हामीले यो नेपालमा हामी सबै मेन मेन सहरहरूमा जाउँ, सबै पत्रकार साथीहरूसँग कुरा गरौँ र सबै त्यो हाम्रो एक्चुअल मुभी चाहिँ के हो त भन्ने कुरो चाहिँ हामी सबैसम्म पुर्याउँ भनेर नै हामीले यो पोखराबाट यो स्टार्ट गरेका हौँ। र त्यो त्यस्तो किसिमको भ्रम चिर्नकै लागि हामी चाहिँ यहाँ आएका हौँ। र जुन किसिमको त्यो किसिमको एक किसिमको सेक्सको मात्रै कुरा गरिन्छ त्यो डिफ्रेन्ट तरिकाले त्यो त्यस्तो किसिमको छैन जुन उहाँले किसिमको देखाइराख्नु भएको छ। सेक्स सम्बन्ध पछि मिस्टर भर्जिन लाग्यो, तर उहाँले यो पनि सेक्स कमेडी मात्रै भन्नुभएको छ, उहाँले युट्युब आफ्नै तरिकाले चलाउनु भएको छ र मिस्टर भर्जिन भन्ने त्यो चलाएको चाहिँ उहाँले होइन।
होइन। हामीलाई के थियो भने सोनिकाको माध्यमबाट मिस्टर भर्जिन भन्ने फिल्म आउँदैछ भन्ने जानकारी होस् भन्ने हाम्रो चाह हो। तर अब त्यसलाई अर्को नेगेटिभ इम्प्याक्टबाट लिन्छ भने हामी अहिले नै यहीँ तपाईँहरूको अगाडि भन्छौँ त्यो छैन।
क्लियर गर्न चाहन्छु म।
जस्तो हामीहरूको फिल्महरूमा त्यो खालका बाउ र छोरी बसेर हेर्नै नसक्ने खालका दृश्यहरू पनि छैनन्।
होइन, यसले कस्तो भने जस्तो अलिक गम्भीर खालका दर्शकहरू भन्ने हुनुहुन्छ नि यहाँले, अब यो अलिक मासमा बढी जान खोजेर पनि होला।
हजुर
हुन त अब फिल्म भनेको नाफा नै कमाउनु हो होइन, नाफा कमाउनु उद्देश्य पनि होला, आफ्नो ठाउँमा त छँदैछ, तर अलिकति गम्भीर दर्शकलाई चाहिँ तान्दैन कि यो फिल्मले भन्ने मात्रै एउटा चिन्ता होइन, त्यो
हजुर हजुर,
त्यही भएर हामी जस्तो हजुरहरूसँग हामी यहाँ आउनुको अर्को उद्देश्य चाहिँ के हो भने त्यो गम्भीर दर्शकका लागि पनि हाम्रो आग्रह के हो भने यहाँहरूले जस्तो सोनिका रोकाएको प्रोग्राम हेरेर जुन हिसाबले सोच्नु भएको छ त्यो हिसाबले नसोचिदिनुहोस्।
खालको जसरी उहाँलाई प्रमोसनमा प्रयोग गरिराख्दाखेरि
सोनिका रोकाएलाई म चाहिँ एउटा बहादुर केटीको रूपमा लिन्छु, किनभने उनले कमसेकम समाजमा त्यसरी नै कुरा गरेन भने पनि कमसेकम गरेन नि त, हो कि? जबकि हामी युवाहरू नै लजाउँछौँ होइन, जस्तो खुलेर कुरा गर्नलाई कमसेकम उनले खुलेर कुरा गरेन, तर कहिलेकाहीँ त्यो खुलेर गरिएको कुराकानीलाई भल्गारिटीको रूपमा हेरिने चलन छ क्या हाम्रो समाज अझै पनि त्यो भनेको खुल्ने समाज अथवा एकदमै चाहिँ ओपन अप भइसकेको समाज चाहिँ होइन।
त्यही त, त्यही कारणले चाहिँ फ्लप हुन्छ कि फेरि भन्ने पनि त होला नि।
होइन, त्यही भएर हाम्रो आग्रह के हो भने प्लिज त्यसरी नसोचिदिनुहोस्। हाम्रो फिल्ममा त्यो खालका कुनै चाहिँ एकदमै इन्टिमेट दृश्यहरू पनि छैनन् होइन। मलाई सम्भवतः मलाई लाग्छ जस्तो हाम्रो मरिस्काले लगाएको ड्रेसअप कुर्कुच्चो पनि देख्नुहुन्छ देख्नुहुन्न थाहा छैन भनेको मतलब
होइन, त्यो कथा अनुसार इन्टिमेट भए पनि त्यो त दर्शकले त स्वीकारिहाल्छ नि, त्यो त इन्टिमेट हुनु र नहुनुमा फरक कुरा भयो नि।
होइन, तर इन्टिमेट हाम्रो होइन, इन्टिमेट सिन कुनै छँदै छैन। पहिलो कुरा के हो भने एउटा जर्नी हो, एउटा भनेको तिनवटा भर्जिन केटाहरूको चाहिँ यौनप्रतिको चाहको जर्नी हो कि फिल्म, त्यति हो, त्योभन्दा बढी त्यस्तो केही छैन। अब एकदमै शिक्षा दिने भनेर चाहिँ किताबमा पढाइने खालको शिक्षा पनि होइन, होइन, मनोरञ्जनको पूर्ण मनोरञ्जन छ।
मनोरञ्जनको रूपले
सिचुएसनको हिसाबले पञ्चहरू सिचुएसनको हिसाबले आउँछ र जहाँसम्म लाग्छ मान्छेले 2 घन्टा हलमा बसेर आरामले फिल्म इन्टरटेन गरेर हेर्न सक्नुहुन्छ।
निर्माताज्यूलाई नि यो यस्तो लगानी उठ्दा चाहिँ यस्तो यो अहिले जुन खालको चाहिँ ट्रेडिसनल समाज छ, जेसुकै भने पनि हामी पोखरा काठमाडौँ मात्रै होइन नि, नेपाल भनेको होइन, ग्रामीण क्षेत्र पनि छ, त्यो हिसाबले पनि।
हजुर हजुर हो छ। एक्चुअली यो के छ भन्दाखेरि चाहिँ जब यो हाम्रो स्टोरी आयो, स्टोरी आएपछि चाहिँ धेरैले चाहिँ यो स्टोरीलाई नगर्ने कि भन्ने कुरो पनि गरेन। हामी नर्मली चाहिँ अब बाहिरै बस्ने भएकोले यत्रो सारा नेपाली युवा बाहिर गएका छन् होइन, अब सबैको घर छोडेका छन्, परिवार छोडेका छन्। एउटा अब यो सेक्स सम्बन्धी कुरो सबैसँग भएको पनि हुन्छ, सबैसँग परिवारमा पनि दाजुभाइ अरू दिदीबहिनीको पनि आफ्नै तरिकाले कुरो भइराखेको हुन्छ। र यसलाई चाहिँ हामीले के गर्नु भन्दा एउटा मनोरञ्जनको रूपले यसलाई स्टोरीमा लग्यौँ भने चाहिँ यसले राम्रै लिन्छ भन्ने हामीले विश्वास गरेका हौँ।
र यसमा चाहिँ हामीलाई के विश्वास छ भने अब जति अहिले हाम्रो यो ट्रेलर हाम्रो जब बाहिर आएर जति पनि हामीका विदेशबाट जतिजना बस्नुभएको छ, विदेशमा स्वदेशमा जतिजना एकदम इन्ट्रेस्ट भएर देखाउनु भएको छ, त्यस हिसाबले चाहिँ यसले हाम्रो राम्रै दर्शक पाउँछ भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ।
होइन, यस्तो छ, फिल्म हेरिसकेपछि हामीलाई चाहिँ अर्को विश्वास के भने जस्तो माउथबाट जान्छ भन्ने
पब्लिसिटी राम्रो हुन्छ भन्ने लाग्छ, किनभने एकचोटि
किनभने धेरै फिल्महरू माउथ टु माउथ गरेर चलेका छन्। त्यो भएर हाम्रो फिल्म जस्तो पहिलो सो जब चल्छ मान्छेले साँच्चै गजबको इन्टरटेन गर्यो भने माउथबाट जान्छ, त्यति विश्वास छ।
हामीलाई चाहिँ के
अब माउथबाट चाहिँ झुर भन्ने हिसाबले गयो भनेदेखि चाहिँ हामी केही भन्न सक्दैनौँ त्यसमा।
तर हामीलाई चाहिँ यो विश्वास छ कि अब जस्तो एकचोटि फिल्म हेर्न गइसकेको अडियन्सले चाहिँ म यो फिल्म दोहोऱ्याएर हेर्छु भन्ने चाहिँ हामीलाई लाग्छ भन्ने चाहिँ हामीलाई लाग्छ, किनभने त्यही किसिमको डायलग पन्च र मुभीलाई हामीले त्यही किसिमले अगाडि बढाएका छौँ र दर्शक हेर्ने त कुनै पनि दर्शकले फिल्ममा बोर गर्नुहुने र यो यस्तो डायलग भन्नु हामी छोडेर हिँड्नुपर्छ भन्ने किसिमको उहाँहरूको दिमागमा फिलिङ्स आउँदै आउँदैन। एभ्री मुभीमा हामीले जति पनि सिनहरू युज गरेका छौँ, जति पनि हाम्रा मुभीलाई जसरी हामीले अगाडि रन गरेका छौँ, प्रत्येक स्टेपमा चाहिँ अडियन्सले एकदम एक्साइटेडका साथ हेर्नुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
Thank you. Thank you.
Thank you, thank you.